नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। महानगरवासी र महानगरको सेतुको रूपमा कार्यक्रम हाम्रो काठमाडौँलाई हामीले प्रस्तुत गरिरहेका छौँ। सुरुवात गरौँ आजका गतिविधिबाट। काठमाडौँ महानगरपालिका वडा नम्बर 23 ओमबहाल नबही एउटा ऐतिहासिक स्थल हो, जहाँ शहीद धर्मभक्त माथेमाको जन्म भएको थियो। काठमाडौँ महानगरपालिकाले सो स्थानमा शहीद धर्मभक्त माथेमा पार्क निर्माण गरेको छ। पार्कभित्र शहीद धर्मभक्त माथेमाको 6 फिट उचाइको पूर्ण कदको शालिग निर्माण समेत गरिएको छ। गत असोज 14 गते काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले पार्क एवं शालिग निर्माणको शिलान्यास गर्नुभएको थियो। वडा नम्बर 23 मा सार्वजनिक जग्गाको कमी भएका कारण खुल्ला स्थानलाई पार्कका रूपमा निर्माण गरिएको वडा अध्यक्ष मचा राजा महर्जन बताउनुहुन्छ। साथै शहीद धर्मभक्त माथेमाको जन्मस्थान पनि यही भएका कारण शालिग निर्माण गरिएको महर्जनले जानकारी दिनुभयो।
23 वडामा सार्वजनिक जग्गा भनेको कम मात्रा भएको ठाउँ हो र यो एउटा चाहिँ अलि बढी क्षेत्रफल भएको ठाउँ भएकोले पनि यो ठाउँ चोइस गरेको हो। दोस्रो चाहिँ धर्मभक्त माथेमा नै किन चाहिँ भन्ने सवालमा चाहिँ धर्मभक्त माथेमा यो 23 वडाकोमा जन्मिएको जन्मस्थान भएको ठाउँ, जुन चाहिँ राष्ट्रिय शहीद हाम्रो चारजना जुन चाहिँ अहिले शहीद हाम्रो राष्ट्रिय शहीदको रूपमा लिएको छौँ, उसको जन्मस्थल हो। मानि अब चाहिँ उहाँको चाहिँ शालिग राख्नु हाम्रो चाहिँ एउटा सौभाग्य भएको नाताले उहाँको नाममा चाहिँ यो पार्कमा त्यो हाम्रो शालिग राख्ने भन्ने हाम्रो योजना थियो पहिलादेखि नै।
पार्कभित्र जमिन मुनि एउटा ठूलो पानी ट्याङ्की राखिएको छ। आगलागी जस्ता ठूला विपदका बेला प्रयोग गर्न उक्त ट्याङ्की निर्माण गरिएको हो। 30,000 लिटर क्षमताको उक्त पानी ट्याङ्कीमा वर्षाको पानी सङ्कलन गरी राखिनेछ। आगलागी नियन्त्रण गर्ने क्रममा धेरै पानी आवश्यक पर्ने हुँदा छिमेकीका घर घरमा रहेका भूमिगत ट्याङ्कीको पानी समेत मूल ट्याङ्कीको पाइप र मेसिनबाट प्रयोग गर्न सकिन्छ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 23 भित्र ओमबहाल, यङ्गाल जस्ता टोलहरूमा धेरै ससाना गल्लीहरू र चोकहरू छन्। आगलागी भएका बेला त्यहाँ दमकल पुर्याउन सकिँदैन, निकै कठिनाई हुन्छ। हाल वडाको मुख्य समस्या विपदको बेलाको उद्धार गर्नु रहेको छ। विपद व्यवस्थापनका लागि ठूला दुर्घटना न्यूनीकरणका लागि काम गरिरहेको बताउनुहुन्छ अध्यक्ष मचा राजा महर्जन।
यो भित्री सहरको चाहिँ विशेष गरी चाहिँ यो भित्री सहर भनेर हामी त्यो जति 8-9 वटा वडाहरू छन् त्यसको त्यहाँको विशेष समस्या भनेको नै यो तत्काल कुनै त्यस्तो चाहिँ विपद परेको अवस्थामा रेस्क्यु गर्न र त्यसलाई चाहिँ अब उद्धार गर्न सक्ने अवस्था केही अब त्यस्तो पूर्वाधारहरू छैन यहाँ। त्यही भएर चाहिँ अब ती आएको बजेटहरूलाई चाहिँ हामी चाहिँ विशेष गरी चाहिँ वडावासीहरूको चाहिँ सामाजिक सुरक्षादेखि लिएर चाहिँ सम्पूर्ण चिजलाई चाहिँ हामीले व्यवस्थापन गर्न गरी जुन चाहिँ धेरै ठाउँ खुल्ला ठाउँ भएको ठाउँमा सकेसम्म हामी चाहिँ कस्तो भने यसरी चाहिँ अब विपद व्यवस्थापनको लागि पनि कार्यक्रमहरू गर्दै जान सकियो भने भोलि त्यस्तो ठुलो घटना घट्ने सम्भावना धेरै कम हुन्छ।
करिब 9 आना 2 पैसा क्षेत्रफलमा फैलिएको पार्कभित्र निर्माण गरिएको धर्मभक्त माथेमाको शालिग काठमाडौँ बाफल निवासी महेश तुलाधरले निर्माण गर्नुभएको हो। शहीद धर्मभक्तको पूर्ण कदको शालिग सहितको सो पार्क शहीद दिवसको अवसर पारेर माघ 16 गते उद्घाटन गर्ने कार्यक्रम रहेको छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 20 को कार्यालय तथा सहारा फाउन्डेसन नेपालको संयुक्त सहकार्यमा महिलाहरूका लागि निशुल्क स्वास्थ्य शिविर सम्पन्न गरेको छ। वडा क्षेत्रभित्र बसोबास गर्ने महिलाहरूलाई लक्षित गरी स्वास्थ्य शिविर सञ्चालन गरिएको थियो।
महिलाहरूको प्रजनन स्वास्थ्यमा देखा पर्ने विभिन्न खाले समस्याहरू न्यूनीकरण गर्ने उद्देश्यले शिविर सञ्चालन गरिएको काठमाडौँ महानगरपालिका वडा नम्बर 20 की वडा सदस्य शोभा देवी मानन्धरले जानकारी दिनुभयो।
आजको हाम्रो 20 वडाको चाहिँ मेन उद्देश्य भनेको हाम्रो महिला दिदीबहिनीलाई स्वस्थ राख्ने उद्देश्य हो। अनि आज हाम्रो चाहिँ डाक्टर कस्तुरी मल्ल आउनु भएको छ, स्त्री रोग विशेषज्ञ हैन। अनि उहाँले चाहिँ हाम्रो अब स्तन पाठेघर सम्बन्धी अनि स्त्री रोग सम्बन्धी अरू के के छ हैन, उहाँले सबै जाँच गर्नुहुन्छ।
स्वास्थ्य शिविरमा आउने अधिकांश महिलाहरूको महिनावारी तथा अन्य प्रजनन स्वास्थ्यमा निकै नै समस्या देखिएको बताउनुहुन्छ प्रसूति तथा स्त्री रोग विशेषज्ञ कस्तुरी मल्ल।
अहिलेसम्ममा मैले यो 15-20 जना मध्ये यो चाहिँ करिब करिब 80% चाहिँ महिलाहरूलाई सेतो पानी स्राव जाने, चिलाउने त्यस्तो नै बढी आइरहेछ है। अब एकजनाको त महिलाको पाठेघरको मुखबाट एउटा मासु बढेको, धेरै मासु बढेको त्यो पनि आइरहेछ। अनि अर्को चाहिँ महिनावारी धेरै धेरै जाने, उनीहरूलाई एकचोटि नचुनी पनि गडबड हुने, कोही चाहिँ ढिलो, कोही मतलब कोही ढिलो कोही चाँडो हुने। तर महिनावारी एकचोटि हुँदाखेरि त खास गरेर 4-5 दिनमा त रोक्नुपर्ने, तर यो चाहिँ नरोकेर उसको चाहिँ 10-12 दिन, 2 हप्तासम्म, 3 हप्तासम्म रगत गइराख्ने त्यस्तो पनि भइरहेछ। तर मैले यो जाँचेर त्यो बिरामीहरूलाई अब हामीले जाँचेर केही पनि खास छैन भने त छैन भनेर, खास गरेर हर्मोनकै कारणले पनि हुन्छ यो भन्ने। अब कहिलेकाहीँ पाठेघरको ट्युमरबाट पनि मासु बढेको त्यस्तोले पनि हुनसक्छ।
सामान्यतया उमेर अनुसार हार्मोन परिवर्तन हुने हुनाले महिलाहरूले समय समयमा आफ्नो स्वास्थ्य परीक्षण गर्ने सुझाव दिनुहुन्छ विशेषज्ञ कस्तुरी मल्ल।
महिलाहरूको त जुन इस्ट्रोजेन प्रोजेस्ट्रोन भन्ने हर्मोन हुन्छ हैन, त्यसले गर्दाखेरि यो नछुनी हुनलाई पनि त्यो हर्मोन नभई हुँदैन। अब कहिलेकाहीँ त्यो हर्मोनहरू कम भएर जान्छ, जसरी उमेर हुन्छ, जसको महिनावारी सुकिसकेका हुन्छ तिनीहरूको चाहिँ जुन त्यो हर्मोनै मात्राको कम हुन्छ। कम भएपछि पनि धेरै समस्या हुने महिलाहरूलाई, जसरी महिनावारी रोक्दाखेरि अब त्यो महिलाहरूलाई अब रातभरि निद्रा नलाग्ने, छटपट हुने, कहिले तातो कहिले चिसो हुने है, उनीहरूलाई जिउभरि चिलाउने त्यस्तो पनि रोग हुन्छ कि त्यो हर्मोनहरू कम भएपछि। अनि महिनावारी त गडबड हुने नै भयो त्यो कारणले। तर हामीले मेन थिङ चाहिँ यिनीहरूलाई सबैलाई औषधि नै दिएर पठाउनु पर्ने छैन है।
वडा कार्यालयले आयोजना गरेको सो स्वास्थ्य शिविरमा करिब 75 जना महिलाहरूले स्वास्थ्य जाँच गरेका थिए। काठमाडौँ महानगरपालिका वडा नम्बर 3 ले चालु आर्थिक वर्षमा सञ्चालन गरेको सिप विकास तालिममा सहभागी महिलाहरूले तयार गरेका विभिन्न उत्पादनहरूको हाट बजारका रूपमा प्रदर्शनी गरिएको छ। वडा कार्यालयले महिलाहरूको आर्थिक विकासका लागि आय आर्जनमूलक तालिम दिँदै आइरहेको छ। वडा कार्यालयले अन्तर्प्रेरणासँगको सहकार्यमा सिलाइ बुनाई, सजावटका सामग्री एवं खाद्य परिकार उत्पादन सम्बन्धी तालिम उपलब्ध गराएको थियो। प्रदर्शनीमा तालिम प्राप्त महिलाहरूले उत्पादन गरेका सजावट सामग्री, विभिन्न खाद्य सामग्रीहरू राखिएको थियो।
मोटरसाइकल र कार चलाउनेहरूको संख्या बढेपछि काठमाडौँ महानगरका सडक साँघुरिँदै गएको छ। चौडा सडक निर्माण हुनु नै विकास मान्ने गरिएकाले विकाससँग विनाश पनि बढ्दै गइरहेको तथ्य हामी माझ छ। चौडा सडकहरू सम्पूर्ण विकासका बिम्ब होइनन्। चौडा सडक र बढ्दो सवारीले सहरलाई कुरूप मात्रै बनाइरहेका छन्। यसले वायु, ध्वनि र दृश्य प्रदूषण बनाउने काम मात्र गरिरहेको छ। उपयुक्त फुटपाथ, साइकल लेन, अपाङ्ग मैत्री सडकले मात्र सहरलाई सुन्दर बनाउन मद्दत पुर्याउँछ। प्रत्येक नागरिकसँग मोटरसाइकल र कार किन्ने क्षमता हुँदैन। नागरिकहरूले धेरै कार, मोटरसाइकलहरू किन्दा धेरै कर उठ्छ र सरकारी ढुकुटी भरिन्छ। तर त्यसका लागि चाहिने पेट्रोल, डिजेल र पाटपूर्जाहरूमा देशको बजेटको लगभग 1/3 हिस्सा खर्च हुने वास्तविकता पनि भुल्नु हुँदैन।
मोटर कार, मोटर बाइकहरूको प्रयोगले सहरमा धुवाँ धुलो र विषाक्त ग्यास उत्सर्जन भइरहेको छ। सहरको वायु प्रदूषण, ट्राफिक समस्या, पार्किङ स्थलको समस्या मात्र होइन, दैनिक सवारी दुर्घटना पनि बढिरहेको छ। वातावरण संरक्षण र प्रदूषण मुक्त सहरका लागि साइकल यसको प्रमुख विकल्प हुन सक्छ। सस्तो, सहज, सुलभ र यातायातको दिगो साधन हो साइकल। वातावरण मैत्री साधन साइकलको प्रयोगले सहरी सवारी व्यवस्थापनसँगै मानिसको दैनिक जीवनलाई समेत सहज बनाउने गर्दछ। साइकल महँगो साधन पनि होइन, न यसलाई पेट्रोल नै चाहिन्छ। बिग्रे पनि 30-40 देखि 300-400 रुपैयाँमा बनाउन सकिन्छ। साइकल र यसका प्रयोगकर्ताहरूलाई ठूला सवारी प्रयोगकर्ताहरूले हेर्ने नकारात्मक दृष्टिकोणसँगै छुट्टै लेन सहितको सडक र उपयुक्त पार्किङ स्थलको अभावले दिन प्रतिदिन समय र सुरक्षाका कोणबाट साइकल प्रयोगकर्ताहरू जोखिममा पर्दै आइरहेका छन्। एउटा कार कुनै स्थानमा पार्किङ गर्दा ओगट्ने स्थानमा 10 वटासम्म साइकल पार्किङ गर्न सकिन्छ। यस्तै सवारी साधनमा प्रयोग हुने पेट्रोलको खपतको करिब 45% भाग र डिजेलको करिब 15% भाग खपत काठमाडौँ उपत्यकामा हुने गरेको एक तथ्याङ्कले देखाएको छ। साइकल यात्राले सवारीमा इन्धनको मात्रा मात्रै नघटाई सवारी चाप पनि कम गराउँछ। यसको प्रत्यक्ष लाभ वातावरणीय सुधारमा पर्छ। वायु प्रदूषण, अस्तव्यस्त सवारी साधन, अव्यवस्थित जीवनशैली जस्ता विभिन्न कारणले गर्दा साइकल प्रयोगको उपयोगिता महत्त्वपूर्ण मानिँदै आए पनि उपयुक्त भौतिक संरचना तथा पूर्वाधार नभएका कारण यसको प्रयोग अझै पनि व्यापक बन्न सकिरहेको छैन। ठूला सवारी साधनको मात्र संख्या बढ्दै गएको सहरमा सडक सञ्जाल भए पनि साइकलका लागि छुट्टै लेन नहुनु जस्ता कारणले साइकल प्रयोगकर्ताका लागि जोखिम समेत थपिँदै गएको छ। सहरभित्र हरेक नागरिकले कम र मध्यम दूरीको यात्रा साइकलमा सुरक्षित रूपमा गर्न सके वातावरण प्रदूषणमा सुधार आउने थियो। त्यसका लागि सडक बनाउँदा साइकल लेन निर्माण गर्न ध्यान दिन जरुरी छ।
दर्शकबिन, कार्यक्रम हाम्रो काठमाडौँले काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूका लागि गरेका विभिन्न विकास निर्माणका कामहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।